यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
एकाइ 1 भाग 2 नेपालको इतिहास, भूगोल, संस्कृति र शिक्षा सम्बन्धी सामान्य जानकारीसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 51, स्कुल पुनर्गठन दौडा टोली कहिले खडा गरिएको थियो? आबा 2018-19। नेपालमा पहिलो शिक्षा ऐन कहिले निस्क्यो? विक्रम सम्वत 2019। चिकित्सा शास्त्र विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2059। विक्रम सम्वत 1990 को पहिलो एसएलसी परीक्षामा सम्मिलित हुन जम्मा कतिजना परीक्षार्थीले परीक्षाको आवेदन भरेका थिए? 34 जना। झापाको बुधबारेमा तत्कालीन राजा महेन्द्रबाट अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन कहिले भयो? विक्रम सम्वत 2020 माघ 13 गते। कुन राणा प्रधानमन्त्रीको पालामा दरबार हाई स्कुल रानीपोखरीको पश्चिमपट्टिको आफ्नो भवनमा सरेको हो? वीर शमशेरको पालामा। नेपालको पहिलो कलेज त्रिचन्द्र कलेज स्थापना कालमा कुन विश्वविद्यालयसँग सम्बन्धित थियो? कलकत्ता। प्रश्न नम्बर 58, दरबार स्कुलको पहिलो निरीक्षक को थिए? रोस। नेपालमा सैनिक स्कुलको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? जुद्ध शमशेर। युनेस्कोका लागि नेपाल राष्ट्रिय आयोगको गठन कहिले भयो? सन् 1953। शिक्षा विभागको पुनर्स्थापना कहिले भएको हो? विक्रम सम्वत 2056। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? 65.9%। त्रिभुवन विश्वविद्यालय कमिसन आयोगको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2012 चैत 18। कलेज अफ एजुकेसनको विस्तार केन्द्र कहाँ र कहिले खुल्यो? विक्रम सम्वत 2022 देखि वीरगञ्जमा। नेपालमा नेपाली भाषाले कहिलेदेखि औपचारिक रूपमा सरकारी मान्यता पाएको हो? विक्रम सम्वत 2015 सालदेखि। श्रेष्ठ पाठशालाको पाठ्यक्रममा कुन विषय थप गरी 3 पासेबाट 4 पासे बनाइएको थियो? औँठा। नेपालमा घुम्ती घुमुवा शिक्षक तालिमको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2013। शिक्षकहरूलाई तालिम दिने उद्देश्यले विक्रम सम्वत 2011मा के को स्थापना गरियो? राष्ट्रिय शिक्षा शिक्षण केन्द्र। विक्रम सम्वत 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भए पनि यसलाई के भनिन्थ्यो? सचिवालय। पाठ्यक्रम कार्यान्वयन योजना लागू भएपछिको शिक्षाको संरचना कुन हो? 5+2+3। नेपालमा छापाखानाको प्रारम्भ कहिले भयो? विक्रम सम्वत 2008 सालदेखि। नेपालमा राजपत्र गजेटको प्रकाशन कहिलेदेखि हुन थाल्यो? विक्रम सम्वत 2008 श्रावण 22 गतेदेखि। गोर्खा स्कुल हङकङमा अध्ययन गर्ने विद्यार्थीका निमित्त विक्रम सम्वत 2030 सालदेखि खोलिएको एसएलसी परीक्षा केन्द्र कति सालमा बन्द गरिएको थियो? विक्रम सम्वत 2052 सालदेखि। अक्षराङ्क शिक्षा पुस्तकका लेखक को हुन्? जय पृथ्वीबहादुर सिंह। नेपालमा सर्वप्रथम भाषा पाठशालाको स्थापना गर्ने प्रधानमन्त्री को हुन्? देव शमशेर। नेपाली भाषा प्रकाशिनी समिति कहिले साझा प्रकाशनमा परिणत भएको थियो? विक्रम सम्वत 2016 मङ्सिर 25 गते। कक्षा 3 मा अनिवार्य अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2062 सालदेखि। 4 पासेको व्यवस्था कहिले भयो? विक्रम सम्वत 1978। स्कुलका पिता भनेर चिनिने राणा प्रधानमन्त्री को हुन्? पदम शमशेर। नेपालमा प्रौढ शिक्षाको योजनाबद्ध सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2013 सालदेखि। दुई पासे भन्नाले के बुझिन्छ? लेखा र श्रेष्ठ। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भयो? विक्रम सम्वत 2056 साल। नेपालमा स्रोत केन्द्र प्रणालीको स्थापनाको सुरुवात कसले गरेको हो? सेती परियोजना। जिल्ला शिक्षा कार्यालयको सट्टा शिक्षा विकास तथा समन्वय इकाइ रहने निर्णय मन्त्री परिषदले कहिले गरेको हो? विक्रम सम्वत 2074 चैत 27 गते। नेपालको निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? काठमाडौँ विश्वविद्यालय। विद्यार्थी भर्ना तथा विद्यालय स्वागत अभियानको प्रारम्भ कहिलेदेखि गरिएको हो? शैक्षिक सत्र 2061 देखि। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2066 7 13 गतेदेखि। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको निर्णय अनुसार ददरभन्दा बढी साक्षर भएको गाविस नापा जिल्लालाई साक्षर घोषणा गर्न सकिने व्यवस्था गरिएको छ 95%। भर्चुअल कक्षाकोठाको व्यवस्था कुन आर्थिक वर्षदेखि सञ्चालन गरिएको हो? आबा 2072-73। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथमको समयावधि कुन हो? विक्रम सम्वत 2049।
देखि 2055 सालसम्म। राष्ट्रिय शिक्षा सेवा आयोगले आफ्नो कार्य कहिलेदेखि प्रारम्भ गर्यो? विक्रम सम्वत 2056 चैत 28 गतेदेखि। आर्थिक वर्ष 2056-57 देखि लागू गरिएको आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो कति जिल्लामा लागू गरिएको थियो? 75 जिल्ला। नेपाललाई शैक्षिक प्रशासनका दृष्टिले विक्रम सम्वत 2003 सालमा 3 स्थानमा विभाजन गरिएकोमा देखाएका मध्ये कुन स्थानमा इन्सपेक्टर अफ स्कुल्स अफिस स्थापना गरिएको थिएन? कपिलवस्तु। नेपालभरका सबै आधार स्कुलहरू कहिलेदेखि अङ्ग्रेजी स्कुलमा परिणत भएको थियो? विक्रम सम्वत 2012 सालदेखि। नेपालमा शिक्षा सम्बन्धी स्थापना भएको पहिलो बोर्ड कुन हो? विक्रम सम्वत 1993मा गठित 22 सदस्यीय शिक्षा बोर्ड। नेपालमा जयन्तु संस्कृतमको आन्दोलन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2004 सालदेखि। वर्षमा दुई पटक विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रमको सुरुवात सँगसँगै गरिएको हो? सबैका लागि शिक्षा कार्यक्रम। कुन दिनको शैक्षिक तथ्याङ्कका आधारमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क +2 भर्ने व्यवस्था गरिएको छ? चैत 23 गते। नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2021। समावेशी शिक्षा नीति कहिले जारी भयो? विक्रम सम्वत 2073। नारायणहिटी संस्कृत पाठशालाको स्थापना कहिले भयो? विक्रम सम्वत 1927। विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको महिला साक्षरता प्रतिशत कति रहेको छ? 57.4%। उपत्यका बाहिर खोलिएको पहिलो अङ्ग्रेजी स्कुल कुन हो? विक्रम सम्वत 1972मा सिराहामा खोलिएको चन्द्र मिडिल स्कुल। नेपालमा टेक्निकल स्कुलको स्थापना कहिले भयो? विक्रम सम्वत 1978 फागुनमा। पुस्तकालय पर्व कसको पालामा भएको थियो? भीम शमशेर। नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय हो। नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालय कर्णाली प्राविधिक शिक्षालय हो। दरबार स्कुलमा कुन कुन विषय पढाउन मनाही थियो? भूगोल र इतिहास। नेपालमा एसएलसी बोर्ड गठन हुँदा कतिवटा हाई स्कुल थिए? दुईवटा। देहायका मध्ये पहिले खुलेको विश्वविद्यालय कुन हो? पोखरा विश्वविद्यालय। शिक्षा मन्त्रालयलाई ददरदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रूपमा नामाकरण गरियो विक्रम सम्वत 2074 12/1 देखि।